Welcome to the lesson number 9 and now let's start. मैले तपाईहरुलाई लास्ट लेसन नम्बर 8 मा मैले भनेको थिएँ कि like I will teach you how to add the progress bar है। प्रोग्रेस बार कसरी युज गर्नुपर्ने, गुगल म्याप कताबाट हाल्नुपर्ने हैन, त्यो म सिकाउने छु। र फर्स्ट अफ अल म तपाईहरुलाई त्यहाँ मैले भनेको थिएँ लास्टमा हाम्रो यो पेजको यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कपिराइट है, Ocean WP theme by Nick लेखिरहेको छ नि हैन। सो यसलाई चाहिँ हाम्रो तपाईको डोमेन नेममा हामीले चेन्ज गर्नुपर्ने छ है। र हामीले पहिला प्रिभ्यूमा जाउँ पहिला है, यहाँ प्रिभ्यू चेन्जेसमा र हामी जति चेन्जेस गरेको थियौँ हाम्रो वेबसाइटमा देख्नेछौँ हामीले। र यो चाहिँ हाम्रो वेबसाइट है, हामीले बनाएको यो वेबसाइट। सो हेर्न सक्नुहुन्छ है। सो यो जुन चाहिँ यो लास्टको छ हामीले चेन्ज गर्नुपर्ने छ, त्यसको लागि तपाईँहरू यहाँ जानु पर्यो। यहाँ देख्नुहुँदैछ है कस्टमाइज लेखेको है, यहाँ तपाईँले कस्टमाइजमा तपाईँहरूले क्लिक गर्नुहोस्। र अब हामी यहाँ फुटर भन्नेमा जानुपर्ने हुन्छ र फुटरमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ है फुटर बटममा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ है तपाईँको कपिराइट तपाईँको Ocean WP theme by Nick लेखेको छ। हामी लेभल अप विथ निकेश राखिदिउँ है। सो यसलाई म यहाँबाट नै कपी गर्नेछु, कपी, यसलाई म पेस्ट गर्नेछु। या तपाईँको जुनै पनि यहाँ तपाईँले के कन्टेन्ट हाल्नुहुन्छ त्यसको बारेमा तपाईँले राख्न सक्नुहुन्छ है। र म यसलाई पब्लिस गर्छु र पब्लिस भइसक्यो। र अब म यसलाई क्लोज गर्नेछु। क्लोजको लागि यहाँ क्लिक गर्नुहोस् है। र अब तपाईँले मुनि गएर हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ लेभल अप विथ निकेश है। र अब म तपाईँहरूलाई यहाँ तपाईँको यसको मुनि प्रोग्रेस बार है, तपाईँको कम्पनीको या जुनै पनि यहाँ तपाईँ सर्भिस दिनुहुँदैछ त्यस कम्पनीको प्रोग्रेस बार र तपाईँको त्यसको मुनि म गुगल म्याप हाल्नेछु है। र त्यसको लागि हामी एलिमेन्टरमा जाउँ र एलिमेन्टरमा यहाँ अब तपाईँले एउटा सेक्सन तपाईँले हाल्नु पर्यो र यहाँ प्लसमा क्लिक गर्नुहोस् र एकपट्टि इमेज हुनेछ कम्पनीको, एकपट्टि तपाईँको प्रोग्रेस बार हुनेछ। सो म दुईटा सेक्सन लिनेछु, यहाँ क्लिक गर्नुहोस् र अब दुईटा सेक्सन आयो है। र फर्स्ट सेक्सनमा म तपाईँको इमेज राख्नेछु, इमेजलाई यहाँ, र यहाँ चाहिँ तपाईँको सेकेन्डमा चाहिँ म प्रोग्रेस बार राख्नेछु है। सो यहाँ जानुहोस्, प्रोग्रेस बार, यो प्रोग्रेस बार है, प्रोग्रेस बारलाई तपाईँले यहाँ राख्नुहोस् है। र फर्स्ट म यहाँ इमेज चेन्ज गर्नेछु, इमेज है। फर्स्ट म तपाईँको इमेज डाउनलोड गर्छु र इमेज डाउनलोड गर्नु लागि तपाईँले पिक्साबेबाट तपाईँले हाई क्वालिटी इमेज डाउनलोड गर्न सक्नुहुन्छ, यो पनि फ्री हो है। र म कुनै पनि एउटा कम्पनी नै लेख्नेछु र म त्यो चाहिँ डाउनलोड गर्नेछु। र यहाँ देख्नुभयो है, अब म यहाँ एउटा इमेज डाउनलोड गर्नेछु। सो let's see, एउटा राम्रो एउटा इमेज खोजेर we can put over there है। तपाईँले जुनै पनि इमेज तपाईँको रिलेटेड इमेज छ भने तपाईँले हाल्न सक्नुहुन्छ है। र म यो राख्नेछु है, ल यो यसलाई म डाउनलोड गर्नेछु। फर्स्ट अफ अल यो इमेज ओपन गर्नुहोस् तपाईँले। र यो इमेजलाई चाहिँ I will download over here है, फ्री डाउनलोडमा क्लिक गर्नुहोस्। सो अब तपाईँको यो क्वालिटी साइज हेरेर यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्।
र I'm not a robot भनेर आउँछ, त्यो क्याप्चामा तपाईँले क्लिक गर्नुहोस्, डाउनलोड। सो तपाईँलाई जति पनि इमेज चाहिएको छ तपाईँको वेबसाइटको लागि तपाईँले पिक्साबेबाट तपाईँले you can download it and you can upload it in your website, तपाईँको वेबसाइटमा अपलोड गर्न सक्नुहुन्छ। र हामीले सेभ गऱ्यो, डाउनलोड गऱ्यो। अब हामी एलिमेन्टरमा जानेछौँ। फेरि एलिमेन्टरमा गएर यहाँ जुन चाहिँ इमेज छ हामीले इमेजलाई सेलेक्ट गर्नेछौँ। चुज इमेज र अपलोड, सेलेक्ट फाइल र हामीले डाउनलोड गरेको यो इमेज हो। यो इमेजलाई म यहाँ राख्नेछु र I will open and I will insert over here, insert. So हेर्न सक्नुहुन्छ है। सो अब यहाँ म है हाम्रो कम्पनीको प्रोग्रेस बार राख्नेछु। लाइक अब यहाँ क्लिक गर्नुहोस् तपाईँले, यहाँ क्लिक गरेर तपाईँ अब यहाँ हेर्न सक्नुहुन्छ दुईवटा, एउटा यहाँ माथि छ है तपाईँको टाइटल, या अर्को छ तपाईँको यहाँ इनर टेक्स्ट है। सो टाइटल तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। म टाइटल हामीले अघि जुन चाहिँ सर्भिस दिँदै गरेको त्यही सर्भिसहरूको म टाइटल राख्नेछु। यो युट्युब है, म युट्युब एउटा टाइटल राख्नेछु। Just I will do copy paste, तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ है। म यसलाई कपी गर्छु र what I will do, I will go over here and I will paste my title. So YouTube देख्न सक्नुहुन्छ है। इनर टेक्स्ट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। युट्युब बार है, तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब तपाईँले कति पर्सेन्टेज तपाईँको प्रोग्रेस बार कति तपाईँले सर्भिस दिइसक्नु भएको छ होइन, तपाईँले यहाँ percentage you can increase it is 72 है, यसरी इन्क्रिज गर्न सक्नुहुन्छ है। र टाइप है, तपाईँले टाइपमा पनि तपाईँले यहाँ धेरै अप्सनहरू हुन्छ। You can choose info यसरी राख्नुहुन्छ कि होइन, तपाईँले वार्निङ यसरी राख्नुहुन्छ कि। सो अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको म एकपल्ट डेन्जर गरेर रेड आउँछ अब है। सो यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ नाम अनुसारले चाहिँ तपाईँको यहाँ कलर चेन्ज भइरहेको छ। म डिफल्टमा राख्नेछु, म आफ्नो हिसाबले म त्यहाँ कलर चेन्ज गर्न सक्छु है। यहाँ अन्त डेली डिस्प्ले पर्सेन्टेज भनिरहेको छ, you can display the percentage or else you can hide the percentage है। So I think it's better तपाईँको सो गरेको राम्रो हो है। र अब स्टाइलमा जानुहोस् है, र स्टाइलमा गएर तपाईँलाई कुन चाहिँ कलर चाहिएको छ है। या र यहाँ हेर्दाखेरि तपाईँको प्रोग्रेस बार र टाइटल स्टाइल है, यहाँ म तपाईँलाई देखाउने छु। फर्स्ट प्रोग्रेस बारमै हामी हेरौँ। र तपाईँले हाइट तपाईँले you can change है, हाइट तपाईँलाई कति चाहिएको छ। I think this will be enough, 30 है। तपाईँको रेडियस, I think radius हाल्यो भने I think it will look more better. So तपाईँलाई जस्तो प्रकारले चाहिएको छ you can do it over here. Border radius हामीले गऱ्यो है। इनर टेक्स्ट यहाँ हेर्न सक्नुहुन्छ है, इनर टेक्स्ट तपाईँले कलर कस्तो राख्नु चाहनुहुन्छ। सो युट्युबको I'll go for no, I think white is good है। सो अब तपाईँले इनर टेक्स्टको टाइपोग्राफी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। र तपाईँले यहाँ जस्तै साइज, इनर टेक्स्टको साइज तपाईँले यहाँ यसरी चेन्ज गर्न सक्नुहुन्छ है। So I think I'll keep, let's keep 10। 10 is साह्रै तपाईँको यो भयो, let's keep 15, sorry 15। So 15 is okay छ है। तपाईँले अब तपाईँको अनुसारै लेटर स्पेसिङ तपाईँले दिन सक्नुहुन्छ है, तपाईँको अनुसार यहाँ तपाईँले चेन्ज गर्नुहोस्। र टाइटल स्टाइल है, तपाईँलाई टाइटल जुन चाहिँ यो युट्युब टाइटल छ तपाईँले कसो राख्नुहुने, I think युट्युबको रेड गरेको बेटर हो। टाइपोग्राफीमा तपाईँले यो के हुन्छ तपाईँको यो फन्ट तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ। So I keep my font, तपाईँले यहाँ फन्ट चेन्ज गर्न सक्नुहुन्छ। म फन्ट यो राख्नेछु। अन्त तपाईँले वेट, म तपाईँको वेट अलिक तपाईँको ज्यादा दिनेछु वेटलाई। सो 900 यस स्टाइल तपाईँले दिन सक्नुहुन्छ, डेकोरेसन, लाइन हाइट सबै ठिकै नै छ। अरू मलाई सबै ठिकै लाग्यो। टाइटलको प्रोग्रेस बारको चाहिँ म यो तपाईँको जुन चाहिँ यो ब्लू कलर छ, यो ब्लू कलरलाई त म चेन्ज गर्नेछु। कलर यहाँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। युट्युब तपाईँको रेड हुन्छ, सो I think रेडै गरेको बेटर हो। तपाईँको अनुसार हो, तपाईँले गर्नुहोस् है, तपाईँले जे दिनुहुन्छ होइन। र मेरो लागि अहिले यो ठिक छ। सो अब सबै यहाँ हामीले एडिटिङ गरिसकेको छ। सो म यसलाई चाहिँ डुप्लिकेट गर्नेछु। यहाँ होइन, तपाईँको यहाँ क्लिक गरेर चाहिँ तपाईँले डुप्लिकेट गर्नुहोस्। Again I will do duplicate, again I will do duplicate है। सो अब यसलाई चाहिँ म अलिक मिडलमा लिनेछु र म यसलाई के गर्नेछु भन्दाखेरि चाहिँ I'll just click over here and I'll go to the advanced and I'll just give a padding. म तपाईँलाई प्याडिङ टपबाट दिनेछु। सो यो मिडलमा यता राख्नेछु है। So let's keep 30. Yes, 30 it's good, right? So I'll give 35, 35, yes. So म यसलाई गर्नेछु र अब म यसलाई चेन्ज गर्नेछु युट्युब है। र हाम्रो एउटा के थियो यहाँ तपाईँले यसलाई funnel, one is Google Ad, one is marketing automation. So let's keep this is funnel है। तपाईँले यो अब यसलाई कलर चेन्ज गरौँ। सो कलर चेन्ज गर्नुको लागि let's go over here and स्टाइलमा जानुहोस्, प्रोग्रेस बारको यो कलरमा जानुहोस् र funnel I think blue it will suit है, ब्लू सुट गर्नुहोस्। एन्ड तपाईँले पर्सेन्टेज यसलाई you can lower it down, र तपाईँले कति सर्भिस दिनुभएको छ तपाईँको अनुसार होइन, तपाईँले यस्तो गर्नु सक्नुहुन्छ। र यो जुन चाहिँ यो टाइटल छ, यो टाइटलको म कलर चेन्ज गर्नेछु। र तपाईँ टाइटल स्टाइलमा गयो, टाइटल स्टाइलमा गएर यहाँ तपाईँको कलर we can change फनललाई, let's keep blue but little bit darker blue है, तपाईँको अनुसार राख्नुहोस्। र अगेन अब यसलाई एड गुगल एड है, यो this one Google ad, Google ad, and let's change the, तपाईँले इनर टेक्स्ट तपाईँ आफै चेन्ज गर्नुहोस्, तपाईँले के हाल्नुपर्ने छ है तपाईँको अनुसार। म just I'll give you some example over here, कसरी यो देखाएको मात्रै हो तपाईँलाई। सो गुगल एडको I think Google भनेपछि हामीले कलरहरू के के सोध्छ भन्दाखेरि वाइट तपाईँको। So let's try white. So white I think it's not visible, so white हुन्छ तपाईँको ब्लू एन्ड रेड है। So let's do one thing, let's give dark blue, dark blue it's suits है। तपाईँले यस्तो गर्नु र यसरी नै तपाईँले यो progress bar you can design yourself है, कसरी के के दिनुपर्ने। र अब तपाईँलाई तपाईँको मैले अघि नै भने गुगल, तपाईँको गुगल म्याप तपाईँले राख्नु इच्छा छ अरे होइन, तपाईँले गुगल म्याप पनि राख्नु सक्नुहुन्छ। त्यसको लागि प्लस बारमा जानुहोस्, you can select the section, section select गर्नुहोस् र सेक्सन सेलेक्ट गरेर तपाईँ यहाँ आउनुहोस् र म्याप हेर्नुहोस्, म्याप है। So just drag and drop over here. So this is the map. So loading हुनु अलिक टाइम लाग्छ, तपाईँ एक मिनट पर्खिनुहोस्, यहाँ लोडिङ हुन्छ। See, you can see now map is coming over here, map है। सो तपाईँको म्याप यहाँ तपाईँले हाल्नु सक्नुहुन्छ, लाइक let's say Mumbai है। अब तपाईँको मुम्बई यहाँ देखाउँछन् म्यापमा है। Let's say Darjeeling, दार्जिलिङको LING पनि हुन्छ, दार्जिलिङ DARJEELING पनि हुन्छ। सो जस्तोमा DARJILING हुन्छ। सो दार्जिलिङ है, दार्जिलिङको तपाईँको आफ्नो घरको लोकेसन पनि हाल्नु सक्नुहुन्छ है। What you can do, you can zoom in and zoom out है तपाईँको अनुसार। एन्ड हाइट तपाईँले यो अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ज्यादा हाइट दिनु it's not looking good, so little bit. So this is the thing है, तपाईँले यो दिनु सक्नुहुन्छ। र नाउ स्टाइलमा तपाईँले एकपल्ट चेक गर्नुहोस्, स्टाइलमा के के पाउनुहुन्छ है, तपाईँले एडभान्समा के के पाउनुहुन्छ, you can check it है। तपाईँले अब यहाँ गएर now you can see our total website यस्तो देखाइरहेको छ है। तपाईँले यो गर्नु सक्नु, यो गुगल म्याप हाल्नुभयो है। र अब म तपाईँलाई स्टार रेटिङ कसरी हाल्नुपर्ने त्यो देखाउने छु। फेरि एउटा सेक्सन लिउँ, यो बक्स लिउँ है, and after that will go over here र हामी स्टार रेटिङ है। सो What we can write RATING rating, A rating, product rating yeah star rating. Star रेटिङलाई चाहिँ हामीले drag and drop will do over. So तपाईँले यहाँ दिन सक्नुहुन्छ। यो मिडलमा राखिदिउँ। साइज, लेट्स यसको size let's create little bit big. You can do like this है। कन्टेन्टमा गएर तपाईँले यहाँ के के गर्नु सक्नुहुन्छ, you can see over rating तपाईँले 5 हाल्ने कि रेटिङ तपाईँले यहाँ बढाउनु पनि सक्नुहुन्छ है। You can यसरी डिक्रिज गर्नु सक्नुहुन्छ तपाईँको रेटिङ यसरी देखाउनुको लागि। सो let's do this है, यहाँ राख्नु। नाउ तपाईँले आइकन है तपाईँले यसरी चेन्ज गर्नु सक्नुहुन्छ। यो राख्नुहुन्छ कि तपाईँले फन्ट समय राख्नुहुने होइन, तपाईँको अनुसार राख्नुहोस् र सो यसरी गर्नु सक्नुहुन्छ है। सो अब तपाईँको प्रिभ्यू चेन्जेसमा let's see कस्तो भयो हाम्रो है। First we need to do update, sorry, first I will do update. Update, I close this one and I will see preview changes. So now you can see हाम्रो साइटमा के के बनाइसक्यो हामीले। तपाईँको गुगल म्याप पनि आयो है, तपाईँको यो स्टार रेटिङ पनि आयो। So you can do like this है। सो आजको सेसनमा तपाईँलाई म आज यति नै देखाउनेछु र नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई के गर्नेछु भन्दाखेरि चाहिँ तपाईँको मोबाइलमा है, मोबाइलमा कस्तो देख्नुपर्ने है, मोबाइलमा के के चेन्जेस हुँदैछ होइन, म त्यो पनि देखाउँछु। यो चाहिँ डेस्कटप तपाईँको मोड भयो भनौँ न है, तपाईँको डेस्कटप भ्यू है, यो ल्यापटप भ्यू भयो एउटा है। तपाईँको अब नेक्स्ट चाहिँ तपाईँको म मोबाइल भ्यू कस्तो हुने हो र कस्तो के के चेन्ज गर्नुपर्ने म तपाईँलाई त्यो देखाउनेछु। र thank you so much.